कथा धेरै नै रोचक अनि सन्देशमूलक रहेको छ, जसबाट तपाईले धेरै महत्त्वपूर्ण ज्ञान प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले कथालाई ध्यानपूर्वक अन्तिमसम्म सुन्नुहोला। अनि कथा यसरी सुरु हुन्छ। यो कथा एउटा गरिब किसानको हो जो धेरै मेहनती थियो। ऊ धेरै मेहनतको साथ आफ्नो खेतबारीमा अन्न उब्जाउने गर्दथ्यो। आफ्नो सम्पत्ति भनेकै उसलाई त्यही अन्न अनि बाली लाग्ने गर्दथ्यो। त्यसैले पनि ऊ बाली लगाएपछि बालीको राम्रो हेरचाह अनि स्याहार सुसार गर्ने गर्दथ्यो। तर पनि उसको बाली भने हरेक समय जसो बिग्रने गर्दथ्यो। आफूले सोचे जति अन्न उत्पादन नहुने गर्दथ्यो। कहिले सुक्खा लाग्ने गर्दथ्यो, कहिले धेरै पानी परेर बाढी आउने गर्दथ्यो, कहिले धेरै गर्मी हुने गर्दथ्यो, कहिले तुसारो लागेर बोट बिरुवाका पातहरू झारिदिने गर्दथ्यो, अन्न नष्ट हुने गर्दथ्यो। अनि त्यस्तै कहिले आँधी, कहिले अनेक किरा लागेर इत्यादि केही न केही कारणले उसको बालीलाई नोक्सान पुर्याउने नै गर्दथ्यो। एक दिनको कुरा हो, त्यो किसान काम गरिसकेपछि सुस्ताउनको लागि भनी रुखको मुनि बसेको थियो। अनि उसले आफूले खेतमा मेहनत गरेर लगाएको अन्न बालीलाई हेरिरहेको थियो। त्यतिकैमा उसलाई रिस उठ्न थाल्यो। रिस उठ्नको कारण भने उसले जति दुःख गरेर खेती गरे तापनि विभिन्न कारणहरूले हुनुपर्ने जति उब्जनी नहुनु थियो। त्यतिकैमा उसले रिसले आकाशतिर हेर्यो अनि भन्न थाल्यो, हे ईश्वर, मानिसहरू तपाईलाई धेरै महान मान्ने गर्दछन्, सर्वज्ञानी मान्ने गर्दछन्, संसारको सृष्टिकर्ता अनि सबैभन्दा ठूलो मान्ने गर्दछन्, भन्ने गर्दछन्। अनि तपाईलाई थाहा नभएको र तपाईले नजानेको कुरा केही पनि छैन। तर मलाई भने यस्तो लाग्ने गर्दछ कि तपाईलाई केही पनि आउँदैन अनि थाहा पनि छैन। मलाई त यो पनि लाग्न थालेको छ कि खेतीपाती कसरी गर्नुपर्दछ भनेर पनि तपाईलाई थाहा नै छैन। यदि तपाईलाई यो थाहा हुने थियो भने हरेक समय विभिन्न आँधी बेहेरी, सुक्खापना आदि हुँदैन थियो। तपाईलाई थाहा नै छैन कि यसको कारणले कति धेरै नोक्सानी उठाउनु पर्ने हुन्छ हामी किसानले। यदि तपाईमा भएको शक्ति मेरो हातमा भएको भए म कति राम्रोसँग अन्न उब्जाउने गर्दथेँ। जहिले पानी चाहिन्थ्यो पानी पार्थेँ, घाम लाग्नुपर्ने बेलामा घाम लगाउँथेँ। त्यसपछि तपाईले देख्नुहुने थियो कि अन्न कसरी फलाउनु पर्दछ भनेर। त्यतिकैमा आकाशबाट आवाज आयो, म तिमीलाई यो सबै शक्ति दिन्छु। आजदेखि तिमीले जस्तो चाह्यो त्यस्तै मौसम अनि परिस्थिति सृजना गरेर तिम्रो अन्न बालीको रक्षा गर्न सक्नेछौ। यस्तो कुरा किसानले सुनेपछि अब भने ऊ बाधा अड्चन बिना चाहे जति अन्न उब्जाउन सकिने भो भनेर धेरै खुसी भयो। त्यसको एक दुई दिनपछि धेरै उत्साहका साथ उसले आफ्नो खेतमा गहुँको बाली लगायो। अब त किसानसँग शक्ति थियो, ऊ जस्तो चाहन्थ्यो त्यस्तै मौसम गराउन सक्दथ्यो। त्यसैले पनि त्यो किसानले आफ्नो खेतमा आँधी तुफान, बाढी तुसारो, चराचुरुङ्गी, किरा फट्याङ्ग्रा इत्यादिलाई आउन दिएन। यसरी त्यो किसानले आफ्नो अन्न बालीलाई विभिन्न कुराहरूको कारणले नोक्सानी हुनबाट जोगायो। जहिले पानीको आवश्यकता पर्दथ्यो उसले पानी पार्दथ्यो, घामको आवश्यकता पर्दथ्यो घाम लगाउँथ्यो, फेरि धेरै घाम भएपछि बादल लगाउँथ्यो। यसरी आफूले चाहे अनुरूप मौसम परिवर्तन गर्दा त्यो वर्ष उसको खेतमा यति धेरै राम्रो बाली भयो जुन पहिले कहिले भएको नै थिएन। यस्तो देखेर मनमा नै त्यो किसान धेरै खुसी भइरहेको थियो अनि सँगसँगै यो सोचिरहेको थियो कि अब म यो सबै ईश्वरलाई देखाउनेछु अनि भन्नेछु, यसलाई भनिन्छ शक्तिको सही प्रयोग। केही दिन अरू बितिसकेपछि उसले खेतमा लगाएको गहुँको बाली काट्नको लागि तयार भयो। किसान धेरै उत्सुकताका साथ अन्य मानिसहरूलाई लगाएर बालीलाई काट्न लाग्यो। तर त्यति नै बेला जब उसको आँखा गहुँको बालामा पर्यो, ऊ आश्चर्यमा पर्यो, किनकि त्यो गहुँको बालामा कुनै पनि दाना लागेको नै थिएन। उसले आफ्नो खेत सबैतिर घुमेर गहुँको बालामा हेर्यो, तर कुनै पनि बालामा गहुँको दाना भने लागेकै थिएन। पुरै खेतको बाला खाली थियो।
यस्तो त कहिले भएकै थिएन अनि हुनै नपर्ने हो भनी ऊ लगायत अन्य मानिसहरू धेरै आश्चर्यमा परे। अब भने त्यो किसान धेरै चिन्तामा पर्यो, किनकि उसको आजसम्मको मेहनत बालुवामा पानी हाले सरह भएको थियो। यस्तो अवस्था भएपछि उसले फेरि ईश्वरलाई पुकार गर्न थाल्यो। ऊ धेरै ठुलो स्वरमा चिच्याउँदै यो भनिरहेको थियो कि तपाईँले मलाई कुनै सजाय दिनुभएको छ, त्यही कारणले आज यस्तो अवस्था भएको छ। त्यति नै बेला आकाशबाट आवाज आयो, मैले तिमीलाई केही सजाय दिएको छैन अनि तिम्रो काममा बाधा हुने केही काम पनि गरेको छैन। यो सब हुनको पछाडिको कारण त तिमी आफै हौ, किनकि तिमीले आफूले लगाएको अन्न बालीलाई जस्तो मौसम तिमीले चाह्यौ त्यस्तै बनायौ। तर तिम्रो गल्ती के भयो भने तिमीले त्यो गहुँको बालीलाई प्रकृति र वातावरणसँग सङ्घर्ष गर्नको लागि कुनै मौका नै दिएनौ। न तिमीले त्यसलाई हावाहुरीबाट लड्न सिकायौ, न त तेजिलो घाम अनि ठूलो वर्षाबाट लड्न नै सिकायौ। फेरि न त त्यसमा परागसेचन हुनको लागि कुनै काम नै गर्यौ। कुनै पनि चुनौतीसँग लड्नको लागि तिमीले सिकाउँदै सिकाएनौ, बरु तिमीले त आफूले चाहे अनुरूप मात्र गर्यौ। त्यसैले पनि सबै बिरुवाको बालीमा लाग्नुपर्ने बालीको गेडा लाग्दै लागेन। जब प्रकृतिको हरेक मुस्किल परिस्थितिको सामना बोट बिरुवाले गर्दछन्, त्यसबाट नै तिनीहरूलाई तागत मिल्ने गर्दछ, विभिन्न शक्ति अनि ऊर्जा प्राप्त हुने गर्दछ अनि त्यही प्राप्त हुने सङ्घर्षले गहुँको दाना बन्ने गर्दछ। तिमीले त्यसलाई खराब परिस्थितिबाट सधैँ जोगाइ नै राख्यौ। जुन सङ्घर्ष बालीले गर्नुपर्दथ्यो त्यो गराएनौ। त्यसैले पनि सबै बालाको भित्र खोक्रो भयो। यति भनेको सुनेपछि अब भने त्यो किसानले सबै कुरा बुझिसकेको थियो। उसको आँखा खुल्यो अनि मनमा नै आफैलाई नै धिक्कार्न थाल्यो। यो कथाबाट हामीले के शिक्षा लिन सक्दछौँ भने कुनै पनि मानिसले खराब समय अनि परिस्थितिहरूको सामना अनि त्यसबाट जोगिनको लागि गर्ने विभिन्न सङ्घर्षहरू गरेर नै उसले जीवनमा विभिन्न उपलब्धिहरू प्राप्त गर्न सक्दछ। कुनै पनि राम्रो हतियार तथा औजार तब मात्र बन्ने गर्दछ जब ऊ विभिन्न कठिन अनि विषम अवस्थाहरूबाट गुज्रने गर्दछ। त्यसैले पनि जहिले जहिले तपाईलाई लाग्ने गर्दछ कि तपाईको जिन्दगीमा धेरै समस्याहरू छन्, पीडाहरू छन् अनि तपाईको भाग्य धेरै नै खराब छ, यस्तो तपाईलाई लाग्दछ भने तब तपाई खुसी हुनुहोस्, किनकि ईश्वरले तपाईलाई यी पीडाहरू अनि समस्याहरू दिएका छन् कि तपाई आफूले आफूलाई निखार्न सक्नुहोस्, आफूले आफूलाई बलियो बनाउन सक्नुहोस्, यस संसारमा बिना डर बाँच्न सक्नुहोस्। अनि फेरि एकपटक सोचेर हेर्नुहोस् त, यदि तपाईको जीवनमा कुनै समस्या नै छैन भने अनि सङ्घर्ष नै छैन भने जिन्दगी बाँच्नुको के नै मजा आउँछ र? त्यसरी नै जिन्दगी के हो भनेर तपाईले बुझ्न नै कहाँ पाउनुहुन्छ र?